बजेट सार्वजनिक भए लगतै अर्थमन्त्री स्वर्णिम वाग्लेको एउटा भनाई चर्चाको केन्द्र बन्यो। उनले 50 लाख रुपैयाँ भन्दा कम मूल्यका विद्युतीय गाडीको मूल्य घट्ने दाबी गरे। सामाजिक सञ्जालदेखि अटोमोबाइल बजारसम्म यही विषयमा बहस सुरु भयो। तर प्रश्न मूल्य घट्ने कि बढ्ने भन्ने मात्रै होइन। प्रश्न राज्यले ल्याएको नयाँ कर प्रणालीले बजारलाई कहाँ पुर्याउँछ भन्ने पनि हो। यसपटक सरकारले विद्युतीय गाडीमा लाग्ने कर प्रणालीको आधार नै बदलिदिएको छ। पहिले मोटर क्षमताका आधारमा कर निर्धारण हुन्थ्यो, अब गाडीको भन्सार मूल्य अर्थात् सीआईएफ मूल्यका आधारमा कर लाग्ने व्यवस्था गरिएको छ। सरकारको तर्क सरल छ, क्षमताभन्दा मूल्यलाई आधार बनाउँदा कर प्रणाली बढी वैज्ञानिक हुन्छ। तर व्यवहारमा यसको असर त्यति सरल छैन। करको वास्तविक भार कागजमा देखिए जस्तो हुँदैन। भन्सार, स्वच्छ पूर्वाधार लगानी शुल्क, सडक दस्तुर र भ्याट एकपछि अर्को जोडिँदा करको प्रभाव चक्रीय रूपमा बढ्छ। त्यसैले कुनै स्ल्याबमा तीनवटा 4% कर बढ्यो वा घट्यो भनेर मात्रै निष्कर्ष निकाल्न सकिँदैन। यही ठाउँमा अर्थमन्त्रीको भनाइ र बजारको वास्तविकता एक अर्कासँग ठोक्किएका छन्। वास्तवमा सबै 50 लाख मुनीका ईभी सस्तो हुने अवस्था छैन। केही निश्चित वर्गका गाडी मात्रै लाभान्वित हुने देखिन्छ। विशेष गरी 50देखि 100 किलोवाट क्षमताका तर भन्सार मूल्य 20 लाख रुपैयाँभन्दा कम भएका गाडीको लागत घट्न सक्छ। टाटाको टियागो ईभी यसको एउटा उदाहरण हो। पहिले उच्च कर स्ल्याब पर्ने भएकाले त्यसको लागत बढ्थ्यो। नयाँ व्यवस्थामा कम कर लाग्ने भएकाले मूल्य केही घट्ने सम्भावना देखिन्छ। तर यही आधारमा सबै गाडी सस्तिने निष्कर्ष निकाल्नु हतारो हुन्छ। 50 किलोवाटभन्दा कम क्षमताका केही गाडीमा करको भार झन बढ्न सक्ने देखिएको छ। अर्थात् बजेटपछि ईभी बजारमा एकै किसिमको प्रभाव देखिने छैन। कसैलाई राहत, कसैलाई थप भार पर्ने अवस्था छ। यसैले अर्थमन्त्रीको दाबी पूर्ण रूपमा गलत पनि होइन, पूर्ण रूपमा सही पनि होइन। त्यो आंशिक सत्य हो, तर सार्वजनिक रूपमा दिइएको सन्देश भने धेरै व्यापक थियो। यही कारण बजारमा भ्रम पैदा भयो। अर्को महत्त्वपूर्ण विषय भने अझ गम्भीर छ। नयाँ कर प्रणालीले मूल्यलाई आधार बनाएको छ। कागजमा यो राम्रो सुनिन्छ, तर नेपालको भन्सार प्रशासनको इतिहास हेर्दा यही व्यवस्थाभित्र सबैभन्दा ठूलो जोखिम लुकेको छ। अहिले 30देखि 40 लाख रुपैयाँ भन्सार मूल्य भएका गाडी र 40देखि 50 लाख मूल्य भएका गाडीबीच करको अन्तर अस्वाभाविक रूपमा ठूलो छ। एउटा स्ल्याबबाट अर्को स्ल्याबमा पुग्दा करको भार ह्वात्तै बढ्छ। यस्तो अवस्थामा आयातकर्ताले गाडीको वास्तविक मूल्यभन्दा कम देखाउने प्रलोभन बढ्छ। अन्तर्राष्ट्रिय भाषामा यसलाई अन्डर इन्भोइसिङ भनिन्छ। यदि उत्पादन कम्पनी र आयातकर्ता मिलेर बिलमै खेल्न थाले भने राज्यले आशा गरेको राजस्व गुम्न सक्छ। गाडीको वास्तविक मूल्य एउटा हुने, कागजमा अर्कै देखाइने व्यवस्था आउन सक्छ। अर्थात् नयाँ कर प्रणालीले एउटा खतरनाक ग्रे एरिया सिर्जना गरेको छ। यही ग्रे एरियाले भविष्यमा भन्सार कार्यालय, राजस्व अनुसन्धान र महालेखा परीक्षणका प्रतिवेदनमा नयाँ विवाद जन्माउन सक्छ। किनभने मूल्यमा आधारित कर प्रणाली सफल हुन बलियो निगरानी संयन्त्र आवश्यक हुन्छ। त्यो कमजोर भयो भने कर सुधारको उद्देश्य नै उल्टिन सक्छ। यस पटकको बजेटले विद्युतीय सवारीलाई प्रोत्साहन दिने सन्देश दिएको छ, तर त्यो सन्देशसँगै नयाँ प्रश्नहरू पनि जन्मिएका छन्। के साँच्चै उपभोक्ताले राहत पाउनेछन् कि केही कम्पनीले मात्रै करको फाइदा उठाउनेछन्? के बजार पारदर्शी हुनेछ कि भन्सार मूल्यमै खेल सुरु हुनेछ?